आफ्नै युजको लागि मात्र हो कि बेच्नको लागि पनि?
बेच्दा पनि हुन्छ।
ए, बेच्नको लागि पनि।
बढी भए आफ्नै लागि।
ए।
अब चाहिँ पल परेर डोका अगाडि भन्ने
देखाउने
देखाउने
त्यस्तो भएछ भनेर
नयाँमा यस्तो हुन्छ, पुरानोमा यस्तो हुँदो रहेछ भने।
खोसा हान्नु त छिटो होइन नि। एक्सर्साइज गरेर काठमाडौँतिर नि अलिकति डन्नी बोकेर हिँड्छ नि त, बिहान दौडिने मान्छे किन होला त्यो राम्रो।
बाह्र पर कहाँ यस्तो अड्केर मऱ्यो।
लोप हुँदै गइसक्यो अहिले नै होइन, कमै मात्रामा।
गइसक्यो। केटाहरूले हेर्दैन,
हेर्दैन, सिक्न चाहँदैनन्।
कम्ती भयो।
चाहँदैन।
हजुर हजुर।
बरु जन्मेर 6-7 वर्ष भएको छैन, जाँड खान सिक्नु खोज्छ, सिक्दैन। अब के भन्नु अहिले
हजुर, सिपहरू ढोको सोको बुन्न भने।
पढाइ सिप अब बनाउन केटाले हो भने त यस्तो बाबुबाजेले के गरेछ त्यो अनुसारको सिप सिक्नु पढ्नु पनि पर्छ।
हजुर हजुर। हो हो
अनिखेर त्यो जागिर पाउँदैन, त्यसले के चाहिँ पेसा गरेर खाने, सिपले खानु पर्यो।
हो हो, सिपले हो त।
केटी मान्छेले भए पनि त्यही गर्नु पर्यो, छोरी मान्छेले नि कुन सिप छ, सिप र के अरे पढाइ बराबरी भए पो हुन्छ।
हो हो,
अब पढाइ मात्रै भएर भन्ने टाइममा जागिर पाएको छैन,
छैन। एकदम
अब सिप सिक्दैन। अनिखेर त पढाइ घर त जाने त उमेर त पुग्यो, 20 वर्ष पुग्यो, विवाह गरिदिनु भन्छ, विवाह गरिदियो। अनि त्यसले के गरेर खाने त त्यहाँ?
त्यही त।
बाउ र आमाले दिएको दाजुले पुग्दैन त्यसलाई, सिप छैन। अनि अर्को अभेलामा बस्नु परेन, त्यस्तो हुन्छ कि
पर मेन कुरो सिप चाहियो होइन।
सिप चाहियो।
एउटा कति भने सानो जागिर घुर्नु पऱ्यो त, ट्याउनु पाए त बढिहाल्छ नि है।
यो सानोतिनो जागिरमा पनि पढाइ नभइकन कामै छैन कि।
अब पहिला पहिला गर्ने कामहरू सबै लोप हुन थालिसके होइन। डोको बुन्ने, अब चित्रा सित्रा बुन्ने कामहरू अब विभिन्न हुन्थ्यो नि पहिला त, अब अनेक।
हल जोत्नै छोड्यो, कोदालो खन्नै छोडे,
हजुर
अहिले अब
खेती गर्नै छोड्यो, त्यसो भएर बिग्रियो त।
यस्तै सिपहरू यसो भयो भनेदेखि
हजुर,
विदेश जानु पर्दैन।
हो हो।
विदेश गएर जम्मा 1500-1600 रुपियाँ सेलरी भन्छ, त्यो पनि त्यसले खाएर कति बचाउला त्यसले? बढीमा 25-30 हजार रुपियाँ बचाउला।
25-30 हजार हो
त्यसको लागि खाडीमा जानु पर्यो।
पर। हो हो,
आफ्नो दाजुभाइ इष्टमित्र हेर्नु पाएन, आफू न्यास्याएर बस्नु पर्यो।
पाएन। हो हो,
त्यो उनीहरूले त्यो सोच छैन।
छैन
विदेश गए त कति नै कमाउला भन्छ।
भन्ने हुन्छ लास्टमा।
अब यहाँ सिप छ भने यहीँ छ। अब म महिनाको 30,000 रुपियाँ खाएर कमाउँछु, म बुढो मान्छेले यति भए त पुगिहाल्यो नि।
हजुर, ए मजाले यहीँ कमाउनुहुन्छ है
30,000 हुन्छ मेरो खाएर। अब बिहान बेलुका अब 5-7 यी खानिदिइहाल्छ, हाजिरामै काम गरे पनि 1000 रुपियाँ दिइहाल्छ।
30,000। ए हजुर हजुर,
त्यो त मेरो त चोखै बच्छ, सुर्तीसम्म खानिदिन्छ उनीहरूले।
हो हो हो,
ल त्यति भए पुगिहाल्यो, विदेश जानै पर्दैन,
परेन। महिनाको 30,000 यहीँ कमायो भने किन विदेश?
यहीँ हुन्छ मेरो।
विदेशमा नि त्यही त हो नि, 25-30 हजारमा खाएर मजाले कमाउने भनेको।
अब कुनै दिन साथीसँग भेला भयो भने त साथीसँगै बस्दाखेरि तिनीहरूको त्यो पनि खाइन्छ।
हो हो।
हाम्रो त अब यो त आफ्नो काम हो भने
के के गर्नुहुन्छ यहाँ चाहिँ हजुरले? ढोकाहरू बुन्ने अरू?
डोका, थुन्से, भकारी, मान्द्रो, कोक्रो जे पनि बुन्छु, टोक्री
ए सबै। हो, सबै बुन्नुहुन्छ है।
सबै चिज आउँछ भने
कता लानुहुन्छ बेच्न चाहिँ?
बेच्न लानै पर्दैन, यो गाउँघरकै लागि, आफूकै घरको लागि हो कि।
ए यहीँ अर्डर हुन्छ गाउँघरमै?
भनौँ?
गाउँघरमा अडेर भन्दा पनि म चाहिँ हाजिरामा आउने हो,
ए हाजिरामा, ए हजुर हजुर।
उहाँहरूको निगालो हुन्छ, उहाँहरूले ल्याइदिने, हामी चाहिँ हाजिरामा बुनिदिने
यो हाम्रो बुनेको
ए
मात्रै हो।
उहाँलाई खाजा भात सबै दिएर 1000 रुपियाँ दिनको।
ए गजब रहेछ त अनि।
8 बजे आउँछु, अब भोलि पर्सि लामो दिन भयो भने 6 बजे घर पुगिन्छ।
ओहो
मेरो घर यहीँ माथिपट्टि हो।
ए ए गजब रहेछ त अनि। ए मजाले आनन्दले।
अब के गर्ने खै, बुन्न त मैले 16 वर्षदेखि बुने हो, यस्तो काम गरे हो 16 वर्षदेखि।
ए 16 वर्षदेखि गर्नुभएको है अहिलेसम्म निरन्तर?
अहिले 55 वर्ष भइसक्यो
हजुर
आफ्नो उमेर चाहिँ।
हजुर हजुर।
अब चस्मै लगाएर भन्नु नि 10 वर्ष त बुन्ला नि जस्तो लागेको छ।
हो ठिक हो ठिक हो।
10 वर्षको बचत छ भनेको 10 वर्ष योभन्दा पछाडि बाँच्दाखेरि 75 वर्ष मात्रै आयु छ भने पनि त मलाई 10 वर्षको बचत गऱ्यो भने खान पुगिहाल्छ।
पुगिहाल्यो। एकदमै राम्रो सोच तपाईँको।
अब मेरै घरमा डोको बुन्नलाई मान्छे खोज्नुपर्छ। दुईवटा छोरा, अब कोही विदेश जाने कोही ड्राइभर हुने, दुइटै विदेश गएर आएको हो। अब भोलि पर्सि अब तिनीहरूले अब अर्कोले खोज्नुपर्छ तिनीहरूले डोको बुन्नु। अनि अलिकति आफूलाई सिप आउँछ, सिप आएपछि त अर्काले भन्नु नपरोस् न होइन। मलाई यस्ता काठ यस्तो चौकोस सौकोसदेखि यस्ता सबै आउँछ कि, यस्तो वाल लाउनु सबै आउँछ, जे पनि आउँछ मलाई काम।
हजुर हजुर हजुर।
अब त बुढो भयो, आएर नि के गर्ने है।
हजुर।
पहिला पिठौलीको पातमा गुन्द्रुक र अहिले अब के खाने, खाजा के खाने, भात कस्तो खाने, तरकारी कस्तो खाने भन्ने बेलामा काम गर्न नसक्ने भयो, अब के गर्ने। माथि थियो
ए
बुनेको थियो माथि लगेर आएको,
ए उँभोतिर। हजुर हजुर।
जहाँ पारेर जम्मा फिरेर आएको थियो, कस्तो राम्रो देखेको थियो नि है।
अस्ति। अब त्योभन्दा पछाडि जन्मेको हाम्रो बच्चाहरूले, नाति नातिनीहरूले भर्याङ भन्ने कुरो देखेकै छैन।
ढिकी भने कसो भन्छ, जाँतो भने कसो भन्छ हाम्रो छोराहरू त
अब त्यो भर्याङ मात्रै देख्यो भने यो कहाँ जाने बाटो बनाएको बा भन्न जस्तो छ पछि।
हो
इतिहास भनेको त
त्यस्तो सही हो एकदमै।
अब पहिला हामी घट्टोमा गएर चाहिँ पिठो पिनेर, मकै पिनेर पिठो बनाएर खायौँ।
थाहै
अहिले घट्टो कस्तो हुन्छ
घट्ट कस्तो थाहै छैन अहिले होइन।
हजुर
पछिल्लो अब अहिले अब जन्मिनेहरूलाई त झन् यस्तो कुराहरू अब के थाहा।
थाहै हुँदैन।
हजुर।
तिनीहरू पनि त्यस्तै भएर के भएको होला नि होइन। पहिला त्यस्तो जाँतो मसँग त त्यसको नमुना म अहिले देखाइदिनु सक्छु कि
त्यसो भेटायो
अब अहिलेको पुस्ताहरूले चाहिँ गाह्रै पर्छ,
गाह्रो छ अहिले।
हामीसम्म चाहिँ अलिअलि।
पहिलाको बाबाबाजेले डोरीमा बत्ती बाल्छ, डाँडामा घट्ट घुम्छ भन्थ्यो, कोसीको पानी डाँडामा आएर घट्ट घुम्छ। अब घुमेन अहिले, डोरीमा बत्ती बालेन है।
हो
डोरीमा अब त्यतिखेर के थियो, पाहाडको डोरी,
हो
के अरे बाबीको डोरी, त्यो डोरी पनि बत्ती बाल्छ। यो बाबाहरूले के भनेको होला भन्ठान्थ्यो कि।
हजुर
अहिले बलेन, यही डोरीमा बत्ती बलिहाल्यो, डाँडामा घट्ट घुमिरहेको छ, ठ्याक्कै मिल्यो।
त्यही त त्यही त।
हिँड्ने पो हुन्छ।
फिराएर देखाएँ,
ऊ त्यो माथिको डोको फिजाइदिएर छ हिजो त्यहाँ स्याम्पल लिन्थ्यो,
किन र?
फोटो लिने
फोटो लिन्थ्यो। अहिले म त्यस्तो ढेकी त्यो ओखली मात्रै छ भने ढेकी बनाउनु म एक दिनमा तयारी पार्दिनँ।
मै सक्छु
जाँतो बनाऊ भने त्यो ठोकी नरहनु नपर्ने, त्यो नाङ्लोमा राखेर पिन्ने खालको जाँतो बनाइदिनु सक्छु।
जति नै हुन्छ नि
एउटा छिनो हम्बर भएपछि टक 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 बनाउँदा म एकछिनमा तयारी पारिदिन्छु। त्यो माथिको सोली, त्यो आधामा जाने एउटा सोली र
दिनमा कतिवटा बुन्नुहुन्छ डोकाहरू चाहिँ?
यो काम नगरिकन 5वटा
काम नगरी 5वटा बुन्नुहुन्छ है?
तयारीमा चाहिँ 3वटा।
ए ए ए तयारी गर्दा 3टा, ठिक हो। यो चाहिँ थुन्से होइन? थुन्से त्यो डोका।
लगाएर देखाउनु पर्ने होला है।
टेन्ट
च्यानलमा अनुहार त्यसो देखायो भने बरु
अब मान्द्रो बुन्ने टाइम परेन है।
टिभीमा आफ्नै फोटो हेर्नु।
आउँछ आउँछ। के आउनु नि,
जम्मै फिरायो भने त जम्मै आउने रहेछ नि, त्यहाँ फिल्ममा राखिदिन्छ।
ठुलै भएछ त फुल्छ,
के भयो?
ठुलो अलिक ठुलो भयो,
ठुलो भयो नि।
ठुलो भयो।
हामी त काम गर्दाखेरि ठग्दैन नि, भोलि च्यातेको नोट आउँछ है हिसाब लिने बेलामा भनेर हामी चाहिँ हात काट्ला जस्तो आउँछ, होइन भने च्यातेको नोट डढेको नोट पर्छ कि, ठग्नु हुँदैन कहिले पनि।
त्यो तपाईँ ठगै होइन नि, ठग होइन नि तपाईँ।
हजुर मलाई ठग भन्नु त तिमीलाई अपराध लाग्छ यार।
देख्दो रहेछ क्या, ए दियो रहेछ त नि।
हजुर
क्यामेरामा देख्छ नि त।
के अरे टिभी हेर्नु देखा अनि डोको बोकेर दाउरा बोकेर जम्मै देखाउँछ नि है।
ए हाम्रो टिभी आउँछ त,
उहाँबाट राखिदिन्छ नि। हिजो अस्ति दिन चाहिँ आउनु भयो, डोको यहाँ फिराएर आयो थियो।
है,
अहिले देखाउँला नि, पहिला तपाईँको भिडियो गरौँ नि पहिले।
त्यो फिराइदियो नि त, त्यो नमुना देखायो नि त।
यसलाई दुईटा खप्टिनु पऱ्यो होइन, मुनि र माथि बनाएर।
खप्याइदिनु न।
हजुर त्यसरी राख, अर्कोलाई त्यसरी। हो हो
हात छैन फेरि, हात
एउटा लौरोले घुमाउनु
हो त्यो
होइन, यस्तो गर्ने भनेपछि
ए त्यसले त के हुन्थ्यो,
हजुर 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 हो हो, त्यसरी घुम्ने भयो।
बुझिहाल्छ नि।
ठिक छ ठिक छ। अहिले त अब यसको काम युजमा आउँदैन होला यो अहिले आजभोलि
आउँछ
आउने बनाउने भनेको
बनाउनु।
बनाउने भने आइहाल्छ नि।
ए हजुर
यसमा पिनेको त
ल जाउँ न त अब, कता माथि डोका छ भने होइन, त्यहाँ नि हेरौँ न टन्नै डोकाहरू। हस्, चोया चाहिँ यतै हुन्छ होइन यसको, यो निगालो चाहिँ?
यतै हुन्छ, रोपेको हुन्छ नि त बाँस निगालो
ए ए हजुर
किन चाहिएको यसको फोटो?
हजुर, यो यसो फोटोहरू भन्छ नि, भिडियो चाहिँ बनाऊ भनेर।
च्यानलबाट होइन। ढोकरभित्र हालेर एकैचोटि पाक्छ नि, फेरि बच्चाहरूले अलिअलि पाक्यो भने खाइरहनु पाउँछ नि त।
ए ए हजुर,
बोलिसकेपछि यस्तो हुने रहेछ भनेर यो पनि खेल्ने भने सबै
हजुर
तयारीमै यो हो नि त। किन केरा खाएको पनि देखाउनु पर्ने?
अब बसेर खाने नि, देखाउनलाई होइन कि।
केरा हामीलाई मात्रै हो कि भनेर तर्सेको कि।
तेरो केरा यो
हुन्छ ल
तेरो के फेरि
गुलियो गुलियो छैन भने फिर्ता गर्छु नि म।
ल केरा हजुर, ल खानुहोस् न, खाऊ भाइ,
यो जाडो के यस्तै हो। ल लिनु लिनु
ल ल खानु खानु ल, सबैजनाले टिप न, फोटो लिनुपर्छ अनि
खाऊ खाऊ खाऊ।
नभए अर्को ल्याउँदा नि
छ भएको बेला खान्थ्यो भने मलाई चाहिँ मन पर्दैन मात्र।
हो
डोको बुन्ने मान्छेले खाजा चाहिँ यस्तो खाँदो रहेछ त्यो ठाउँमा भन्ने पनि हुन्छ।
कटहर यस्तो हुन्छ, कटहरको पनि सिजन भयो।
कटर। ए यो सिजन कहिले हो यसको?
यसको सिजन गर्मी महिना हो, अहिले जाडोको चाहिँ अमिलो हुन्छ तर अलिक कम निक्लिन्छ।
गर्मी। हजुर हजुर सबै हुन्छ है।
सिजनमा चाहिँ सबै निक्लिन्छ, सबै बोटबाट। त्यो बाख्राले खाने कुरा
के
बोक्रा
मलाई घाटो लाग्छ भने
लित्त भए चाहिँ मिठो हुन्छ, भिटामिन चाहिँ हुन्छ जसो चाहिँ।
हो
सानी सानी केरा खानु भ्याइदिनु,
राम्रो हो नि लोकल केरा त। रोलमै छ किचन मणिखाम।
खानु
यो चाहिँ लोकल केरा हामी चाहिँ यहाँ हाम्रो सरले खानु भनेर एकदम स्पेसल खाइरहेछौँ अहिले चाहिँ। नयाँ नयाँ गाउँ होइन यो, नयाँ गाउँ, नयाँ गाउँ।
उल्टो छडाउनु। हजुर त्यो त अलिक काँचै रहेछ, पाकेको छैन होला।
काँचो छडाउनु भएछ।
ठिक छ।
के भने हजुर तपाईँको घरमा अब काँचो केरा मात्र दिन्छ अनि के
तपाईँलाई भनेर ल्याइदियो काँचो, पाके पाक्यो पहिला लुडाइहाल्नु।
के गर्ने आफ्नो फेरि बुढो मान्छे भने कमाउनु पर्छ।
ठिक छ ठिक छ, ल
फल्नाले गरेको कामको यस्तोसँग फिल्म देखाएको रहेछ भनेर सबै ठाउँ फेमस हुन्छ नि त। अनि कहाँको भन्दा कि फलाना जिल्लाको फलाना वार्डको
यो चाहिँ खानु, यो चाहिँ पाकेन, त्यो अलिक काँचो काँचो।
खाने तिमी
हुन्छ हुन्छ सर, हुन्छ, ठिक छ।
कति सालतिर हो तिन बन्यो भनेर सोध्यो भने के गर्नु
बाँदर ए उताबाट ल्याएर यहाँ छोडिदिने, अनि बालीहरू यता गर्न दिन्छ त त्यस्तो?
दिँदैन नि।
केही खाँदैन केही।
खाइदिन्छ सब।
खान्छ नि घर घरमा
हजुर
धान चाहिँ खाँदैन, धान खुदो बनाइन्छ पिने उ गरेर
त।
हजुर हजुर, हो हो हो,
मिचेर खुँदेर।
खेतबारी कमाइ लाउनै पाइएन।
हजुर।
कुन च्यानल भन्नुभएको रे?
रुरल नेपाल क्वेस्ट।
झोलामै हाल्ने हो त।
हाल न, लोकल केरा त कहाँ छोड्ने होइन नि।
अनि गाउँको खानेकुरा छोड्नु हुँदैन।
हजुर हजुर, गाउँको जेसुकै होस्, गाउँमा पाइने जति चाहिँ अर्ग्यानिक हुन्छ कि। ल जाउँ है हामी। ल तपाईँको नाम चाहिँ के हो भनिदिनु न त?
मेरो विनोद श्रेष्ठ।
विनोद श्रेष्ठ। यता हाम्रो यता सरको हिराकाजी तामाङ, उहाँको चाहिँ?
हिराकाजी तामाङ।
मनबहादुर श्रेष्ठ।
ए ए हजुरको चाहिँ?
रामासी।
ए ए ल ठिक छ, धन्यवाद है सर, केरा खुवाउनु भयो एकदम होइन, खुसी लाग्यो, भेट भयो।
होइन, तपाईँहरू त पाहुना हो होइन, आफ्नै दाजुभाइ त नि, आफ्नै नेपालको होइन, ठाउँ पो अलि अलग अलग।
हजुर ल खुसी लाग्यो। हस् ल कुनै टाइम फेरि आइयो भने भेटौँला, आउँला है।
हस् हस् हस्, संजोगले भेट भइहाल्छ।
हस् दिदी है, thank you है।
ल बिस्तारै है त ल।
हस् ल, लागेको अहिले।
हजुर, अब चौतारो लाग्यो।